ल साथीहरू हेर्न सक्नुहुन्छ है, मजाले सेप अनुसारको रौँहरू निस्केछ। अनि 7 नम्बरमा पढिदिनु त एकजनाको साथीले।
जुन रौँ धागोले निस्कँदैन त्यसलाई
यो धागोको हेल्पले यहाँ रौँहरू निस्किँदैन, कहिलेकाहीँ हुन्छ छुट्ने केस हुन्छ स्किनमा। ल क्लाइन्टको यो जो आइब्रोको सेप बनिसकेको छ, त्यो सेपभन्दा बाहिर गएको छ या त्यो एकनासे छैन, त्यसलाई चेक गर्ने। यदि यो सेपभन्दा माथि रौँ गएको छ भनेपछि त्यसलाई कैँचीको सहायताले काट्ने बराबर एक लेभलमा है। ल साथीहरू, हामीले सिजरको हेल्पले के गर्यौँ त? गुन्जमानजी भनिदिनुहोस् त, के गर्यौँ हामीले सिजरको हेल्पले? कस्तो रौँ काट्यौँ त? जो रौँ लामो छ हैन, सेपभन्दा बाहिर गएको छ, त्यसलाई सिजरले काट्यौँ हामीले। अनि बद्रीजी पढिदिनु त त्यो 9 नम्बरमा के छ?
रौँ सफा गरी थ्रेडिङ।
यसलाई भन्छन् हाम्रो लोसन। के भन्छन् यसलाई? अब यो हामीले सिजरले कैँचीले रौँहरू काटिसकेपछि त मुखमा पर्छ नि, त्यो अटोमेटिक सफा त हुँदैन। त्यसलाई हामीले यो ब्लसरको हेल्पले सफा गर्नुपर्छ है पहिला।